भन्दिनँ, यो गोप्य नै हुन्छ हाम्रो। किनभने अब हजुरको परबाट आउनुभयो नि, नेट मात्रै हेर्छु क्या मैले, यहाँ हामीसित हुन्छ यो यस्तो भयो, यो भाइलाई सोध्नु न, यो मान्छे यसरी आउँदैछ, म भन्छु यो भाइ मेरो भाइ, म काम गर्ने भाइ होइन, यो भाइलाई यो मान्छे यसरी आउँदैछ है भाइ, यसो विचार गर, पहिले भन्दैछ हुन्छ क्या।
अब चाहिँ कस्तो कस्तो उपचार गर्न सक्नु?
अब मैले भनेको paralyse, cancer, blood cancer, sugar, जुन भनौँ न मतलब अलराउन्ड बडी जुन है, अलराउन्ड बडी भनौँ न, आँखादेखि लिएर कान, मुटु, कलेजो, फोक्सो जे जे छ हाम्रो होइन, त्यो गर्दाखेरि हामीहरूले चाहिँ सबै अलराउन्डै पर्छ हाम्रो।
त हजारौँ किसिमको हुन्छ, तपाईँले कुन किसिमको क्यान्सर
केस यस्तो हुन्छ हजुरको, केस कस्तो हो भने यो घाउ हुन्छ नि क्यान्सरको, यो घाउलाई हामीले फुक्यो, यो घाउलाई फुकिसकेपछि यसको किरा हुन्छ नि, त्यहाँ किटाणु हुन्छ क्या, त्यही किटाणुलाई चाहिँ किरालाई चाहिँ हामीले मार्ने हो क्या।
यो जुन प्यारालाइसिस म तान्त्रिक विधिबाट उपचार गर्छु भन्नुभयो, धेरैले प्यारालाइसिस चाहिँ कसैले सुईबाट लगाउँछन्, धेरैजना खरैयाहरू इन्डियाको खरैयाहरू गएका हामीले रेकर्ड थाहा छ, उनीहरूले सुईबाट लगाउँछ, कसैले चाहिँ मालिस गरेर थेरापीबाट गर्छ। तपाईँ चाहिँ कसरी तान्त्रिकबाट गर्नु?
हाम्रो चाहिँ यस्तो हुन्छ, हामीले युज गर्ने भनेको पहिला सुरु हाम्रो मन्त्रै हुन्छ, हामीले मन्त्रले हानिसकेको हुन्छ, मन्त्रले हानिसकेपछि त्यसको अङ्गको छ नि, त्यसको कस्तो हुन्छ नि, म जुन अहिले बिमारी उपचार गर्दैछु नि, म बिमारी भने चाहिँ उहाँको बिमार मैले उपचार गर्न थालेँ भने मलाई थाहा हुन्छ क्या यहाँ दुख्दैछ यसको राम्रो हान्छ। किनकि हजुरलाई हान्नु छ, अब ट्राई गर्नुहुन्छ नि, म तपाईँलाई हानिदिनु सक्छु अहिले।
के डेमो हेरौँ त?
डेमो हेर्नुहुन्छ? हान्थ्यौँ।
डेमो हेरौँ।
होइन, म हानिदिनु सक्छु, तपाईँको दिमाग हानिदिनु सक्छु अहिले, जति पनि छ भने तपाईँको अहिलेको भाइरस त्यो पनि हानिदिनु सक्छु।
ए यसो गरौँ त, डेमो हेर्नुको लागि मेरो खुट्टा दुखिरहेछ, डेमो देखाउनु त।
ल दिमाग हेर्नु सक्नु,
यहाँ मेरो दाहिने खुट्टा दुखिरहेछ। कसैको श्रीमती श्रीमानमा खटपट छ अथवा कसैको लेनदेन छ भने पनि म मिलाइदिन सक्छु भन्नुभयो,
त्यो पनि मिल्छ, श्रीमान श्रीमतीको चाहिँ मिल्छ, फ्याक्टै मिल्छ।
मिल्छ?
किनभने छुट्टिन लागेको श्रीमान श्रीमतीको भने के हुन्छ भने म एउटा कुरा भन्छु, बालबच्चाको वचन हुन्छ, सिउँदामा सिन्दुरको वचन हुन्छ, बिहे गर्दाको तिथि हुन्छ, नक्षत्र हुन्छ है।
छुट्टिन लागेको। दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकबिन, केही दिन अगाडि हामीले एउटा च्यान गाडीमा एकजना गुरु देखेका थियौँ, जसले चाहिँ म सिद्ध प्राप्त गर्नको लागि च्यान गाडीमा आएको छु भन्नुहुन्थ्यो। रातको 12 बजेतिर हामीले उहाँलाई भेटेको थियौँ। फेरि भोलिपल्ट गएर उहाँलाई भेट्दाखेरि उहाँले विभिन्न बिरामीको उपचार गरिरहनु भएको थियो र उहाँले के के उपचार गर्नुहुन्छ भन्ने कुरा हामीले तपाईँहरूलाई अपडेट पनि गराइसकेका छौँ। आज उहाँले सिद्ध प्राप्त गरिसक्नु भएको छ, त्यही कारण पनि हामी उहाँलाई भेट्नको लागि आइपुगेका छौँ। र अब फेरि सिद्ध प्राप्त पछाडि उहाँले कस्तो कस्तो उपचार गर्नुहुन्छ, उहाँलाई भेट्नका लागि के गर्नुपर्छ र कसो गरेर आउनुपर्छ र के के चाहिन्छ भन्ने यावत प्रश्न हामी उहाँसँग गर्नेछौँ र उहाँले कस्तो कस्तो उपचार चाहिँ कति समयभित्र गर्नुहुन्छ भन्ने कुरा हामी उहाँसँग सोध्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँलाई पनि यस्तो कुरामा विश्वास लाग्छ, हुन त धेरै नेपालमा धेरै यस्ता व्यक्तिहरू पनि छन् जसले दैविक शक्तिहरूलाई नमान्न सक्नुहुन्छ, उहाँहरूको स्वतन्त्र विचार हो, धेरैजनाले नमान्नु पनि सक्नुहुन्छ, त्यो उहाँहरूको स्वतन्त्र विचार हो। तर यदि जो जसले मान्नुहुन्छ दैविक शक्तिमा पनि केही न केही छ भन्ने लाग्छ भने एकपटक तपाईँले सम्पर्क गरेर, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई समस्या छ भने एकपटक पक्का पनि सम्पर्क गरेर गुरुलाई भेट्न आउन सक्नुहुन्छ भन्दै म सुरु गर्दैछु। उहाँसँग कुराकानी गर्न चाहन्छु, आज्ञा दिनुहोस्। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो रामबहादुर विक, नागरिकताको चाहिँ रामबहादुर विक है।
हजुर।
मेरो घर पार तीर्थुम हो, सम्दु वार्ड नम्बर 4 हो होइन, फेदाप गाउँपालिका हो। अच्छा, अहिले चाहिँ मेरो हाल भनेको उर्लाबारी दुर्गापुरी 8 नम्बर वडा हो होइन। अहिले चाहिँ यहाँ बसाइ भनेको म पालाजुङ्गी सशस्त्र क्याम्प चेकपोस्ट है, खानेपानी ट्याङ्कीको अगाडि।
जस्तो मैले सोध्न चाहेँ, तपाईँले सिद्ध प्राप्त सिद्धि गर्नुको लागि तपाईँ राति उधी च्यानघारीमा बस्नुहुन्थ्यो, दिउँसोभरि तपाईँलाई चिने जानेको बुझेको सुनेकोहरू तपाईँलाई उपचार गर्न आउँथे।
हजुर,
के तपाईँले अहिले सिद्ध प्राप्त गरिसक्नु भयो र घर फर्किनु भयो कि अथवा फेरि जाँदै हुनुहुन्छ?
अब मेरो सकिसकेको, अब भनेको मैले बिमारीको लागि उपचार गर्नको लागि भनेर मैले चाहिँ अब उहाँबाट सिद्धि गरिसकेको थियो। हाम्रो 1 महिना 23 दिनको थियो, उहाँ पुरा भइसकेपछि म निस्केको सिद्धि प्राप्त भएर।
भनेपछि अब तपाईँ सिद्ध प्राप्त भइसकेको पछाडि अब त्यही बेला नै उपचार गर्दै हुनुहुन्थ्यो, अब चाहिँ कस्तो कस्तो उपचार गर्न सक्नु?
अब मैले भनेको paralyse, cancer, blood cancer, sugar, जुन भनौँ न मतलब अलराउन्ड बडी जुन है, अलराउन्ड बडी भनौँ न, आँखादेखि लिएर कान, मुटु, कलेजो, फोक्सो जे जे छ हाम्रो होइन, त्यो गर्दाखेरि हामीहरूले चाहिँ सबै अलराउन्डै पर्छ हाम्रो।
उपचारको लागि क्या। अब यस्तो पनि भनौँ, मतलब जेन्डिसदेखि लिएर सबै कुरा क्या, हर चिजको लागि गरिदिन्छु म।
यो चाहिँ तपाईँले कुन विधिबाट उपचार गर्नुहुन्छ?
यो तान्त्रिक हो हामी।
तान्त्रिकबाट।
हजुर। अब तान्त्रिकमा पनि एउटा अघौरीपन हुन्छ है। मेरो चाहिँ हाम्रो अघौरीपन भनेको हाम्रो पाँचौँ स्थानमा हुनुहुन्छ है। हामी चाहिँ इन्द्रजालभन्दा पनि महाजाल हो। अहिले चाहिँ बुझ्नुभयो होला हजुरले, यसरी मैले खोल्नु मिल्ने थिएन है। इन्द्रजालको पनि हाम्रो महादेव भएपछि चाहिँ महाजाल क्या, यो जालको पनि महाजाल, इन्द्रजाल चलाउनेहरूको भनेको एरिया मात्रै हुन्छ। हामीले चाहिँ दुनियाँ बाँधेको हुन्छ क्या, अलराउन्ड। के भने ब्रह्मा विष्णु महेश्वर भनेको चाहिँ ब्रह्माण्ड होइन, ब्रह्माण्ड बाँधेर चाहिँ अन्तदेखि हामीले चाहिँ अनि त्यही अनुसारले चलेको हुन्छ क्या।
के छ तपाईँको अब सिद्ध प्राप्त गरिसक्नुभयो, सिद्धि लिइसक्नुभयो, मान्छेहरू चिन्नुहुन्छ अनुहार देख्दाखेरि यो मान्छे यस्तो खालको भनेर उसको जुन प्रवृत्तिहरू थाहा पाउनुहुन्छ?
होइन, परेपछि चाहिँ मात्रै हो, जब हामीले हेऱ्यो जुन हामीले दिन्छ होइन, त्यो अनुसारले हेरेर अनि त्यहाँदेखि गरिदिने हो। अहिले चाहिँ यसरी चाहिँ हामी भन्नु मिल्दैन, किनकि हामीहरूलाई भनेको हुन्छ कि खल्तीमा कति पैसा छ।
होइन, तपाईँ चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न भने?
मैले चिन्छु, चिने पनि हामीले भन्नु
चिन्नुहुन्छ? किनभने धेरै गुरुहरूले के भन्छन् भने म आउने बित्तिकै मान्छेको अनुहार हेर्ने बित्तिकै यो मान्छे यस्तो खालको है भनेर चिन्छु भन्नुहुन्छ। तपाईँ चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्छु, तर मैले भन्दिनँ, यो गोप्य नै हुन्छ हाम्रो। किनभने अब हजुरको परबाट आउनुभयो नि, नेत मात्रै हेर्छु क्या मैले, यहाँ हामीसित हुन्छ यो यस्तो भयो, यो भाइलाई सोध्नु न, यो मान्छे यसरी आउँदैछ, म भन्छु यो भाइ मेरो भाइ, म काम गर्ने भाइ होइन, यो भाइलाई यो मान्छे यसरी आउँदैछ है भाइ, यसो विचार गर, पहिले भनिदिइसकेको हुन्छ क्या उसलाई मात्रै, हाम्रो मान्छेलाई मात्रै क्या, यो मान्छे यस्तो नेतले आयो यसलाई चाहिँ भनिदिइराख भनेर म पहिल्यै भनिदिइहाल्छु क्या।
यदि कोही गलत नियतले आउँदै हुनुहुन्छ भने परैबाट थाहा पाउनुहुन्छ,
परैबाट यसो नतर हेर्नु बित्तिकै हाम्रो अटोमेटिकै थाहा हुन्छ क्या, सङ्केत आयो कि आफ्नो के डढो, कि त्यहाँ के डढ्दैछ, कि आफैले अघि आगो लागिसकेको हुन्छ, कि आफ्नो लुगै डढेको हुन्छ, कि हातै डढेको हुन्छ क्या, यो गलत रहेछ भनेर त्यसको पालोमा कि त्यसलाई उपचारै गर्न मन लाग्दैन त्यस्तो क्या, परैबाट बाटोबाट थाहा भइहाल्छ।
सङ्केत आउँछ। भनेपछि थाहा पाइहाल्नु। होइन, परैबाट आउँदाखेरि थाहा हुन्छ। ए, त्यही पनि आउनु दिनुहुन्छ आए पछाडि
आउन दिएर पनि मैले भन्दिनँ क्या, किनभने मैले कतिलाई फर्काइदिएँ क्या, कतिलाई मैले फर्काइदिएँ, किनभने यस्तो सोच घरबाट आएका छन्।
त्यस्तो व्यक्तिहरू पनि आएका छन् तपाईँको?
मैले भन्थेँ त उहाँहरूलाई, तपाईँहरू चामल उठाएर ल्याउने बेलामा पनि मलाई गलत लिएर नजर लिएर नउठाउनु है, किनभने म आएर देख्छु भरे हजुरहरूको बदनाम हुन्छ, किनभने त किन यस्तो भनेर आइस भनेर मैले भन्नुपर्छ, मान्छेको छेउमा बदनाम हुन्छ भनेर धेरैजनाले भन्नुभयो। अब हामीले सरी भनेर दुई तिनजनाले माग्नुभयो, त्यसले गर्दाखेरि मैले त्यस्तो मान्छेलाई पनि मैले उपचार चाहिँ गरिदिन्छु, तर उहाँहरूलाई धेरै असर पर्छ क्या।
यो जुन प्यारालाइसिस म तान्त्रिक विधिबाट उपचार गर्छु भन्नुभयो, धेरैले प्यारालाइसिस चाहिँ कसैले सुईबाट लगाउँछन्, धेरैजना खरैयाहरू इन्डियाको खरैयाहरू गएका हामीले रेकर्ड थाहा छ, उनीहरूले सुईबाट लगाउँछ, कसैले चाहिँ मालिस गरेर थेरापीबाट गर्छ। तपाईँ चाहिँ कसरी तान्त्रिकबाट गर्नुहुन्छ?
हाम्रो चाहिँ यस्तो हुन्छ, हामीले युज गर्ने भनेको पहिला सुरु हाम्रो मन्त्रै हुन्छ, हामीले मन्त्रले हानिसकेको हुन्छ, मन्त्रले हानिसकेपछि त्यसको अङ्गको छ नि, त्यसको कस्तो हुन्छ नि, म जुन अहिले बिमारी उपचार गर्दैछु नि, म बिमारी भने चाहिँ उहाँको बिमार मैले उपचार गर्न थालेँ भने मलाई थाहा हुन्छ क्या, यहाँ दुख्दैछ यसको, हजुरको म भन्दैछु है, यहाँ दुख्दैछ है, यहाँ दुख्दैछ, यो मेरो पार्टै चल्दैन, म घिस्रिन्छु क्या त्यतिखेरै, प्यारालाइस आयो भने म घिस्रेँ है, म घिस्रेपछि मात्रै उनीको हुन्छ। मैले आयु जब कबल्छु नि, महादेव मेरो आयु लानु अब, अनि उहाँको उपचार दिनु भनेपछि उहाँले आयु लिएर गइसकेपछि मात्रै म एकचोटि मर्छु, मरिसकेर मात्रै उहाँलाई उपचार दिन्छु।
ए।
यो विधि त्यही भएर क्या, यो प्यारालाइसमा चाहिँ एकचोटि मर्नै पर्छ। अनि फेरि सधैँ सम्झ, यो मैले किन बस्नुको उदाहरण भने है, हजुरले अघि मलाई भन्नुभयो शमशान घाट भन्ने, अब च्यानगारी भन्छन् होइन, तर खास गरी चाहिँ यो शमशान घाट है हाम्रो लागि चाहिँ।
हजुर।
शमशान घाट भनेको शमशान भनेको सबै समेट्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि मरेको मान्छेको घरमा त्यो गइसकेर मात्रै प्यारालाइस निको हुन्छ क्या, किनकि मरेको अङ्ग हुन्छ हजुरको यो प्यारालाइस पनि जस यो नसा मरिसकेको हुन्छ क्या। अब यसलाई चाहिँ हामीहरूले विधिले जगाउने हो, जगाइसकेपछि भरे थर्र काम छ क्या, त्यो कामेर कामेर त्यो नसा दिनु पऱ्यो नि। अनि हल्का चाहिँ हाम्रो मालिस पनि हुन्छ है त्यो प्यारालाइसमा। कस्तो मालिस भन्दा मैले छुँदिनँ कि खरानीहरूले हुन्छ यो, किन फुकेकै हुन्छ नि त।
केले मालिस?
अनि आफैले यहाँ म भाइलाई दिन्छु, मैले दिएर त्यो मैले गर्दिनँ, म छुँदिनँ बिमारी फेरि, मैले अहिलेसम्म छोएको छैन, उहाँहरूलाई थाहा छ, गरिदिन्छु।
त्यो चाहिँ आफै गर्नु भने तपाईँको सहयोगीले गर्नुहुन्छ।
सहयोगले गर्दा तपाईँले पनि तल्न सक्नुभयो,
ए, जस्तो कोही कसै बिरामीले उसैले गर्दा
पनि उहाँले पायो, उहाँको मान्छेले पायो, तर म चाहिँ छुँदिनँ बिमारी, छुँदैन।
तपाईँ चाहिँ छुनुहुन्न, परबाट गर्नुहुन्छ।
म छोयो भने परैबाट मैले छोएँ भने त भन्दा नि मेरो चाहिँ के सोच भने परैबाट हान्न खोजेको क्या। पहिला छुन्थेन, उपचार गर्थेँ धेरैजना प्यारालाइज, अहिले चाहिँ नछोइकन कि जुन मेरो अक्षताको भरमा मात्रै क्या।
प्यारालाइसिस बाहेक तपाईँले कुन कुन उपचार गर्नुहुन्छ?
प्यारालाइज, क्यान्सर, ब्लड क्यान्सर, किडनीको होइन, मुटुको सब अलराउन्डिङ हुन्छ, गोला गानो, ग्यास्ट्रिक सबै कुरा,
क्यान्सर पनि भन्नुभयो, त्यस्तो घातक रोग पनि निको पार्नु?
क्यान्सर पनि। क्यान्सर पनि हो, किनभने क्यान्सरमा म चाहिँ औषधि प्रयोग गर्छु, मसित आफ्नै 52 थरीको मेरो सपनीमा आएको औषधि हो, हेर्न सक्नुहुन्छ हजुरले पनि, म दिनु सक्छु अहिले यहाँ छ होइन।
त्यसले गर्दाखेरि मैले सपनीमा पाएर धेरै सङ्घर्ष गरेर त्यसलाई चाहिँ त्यही भएर
भनेपछि त्यो क्यान्सरको औषधि तपाईँले राख्नु भएको।
राखेको छ।
अब क्यान्सर त हजारौँ किसिमको हुन्छ, तपाईँले कुन किसिमको क्यान्सर
केस यस्तो हुन्छ हजुरको, केस कस्तो हो भने यो घाउ हुन्छ नि क्यान्सरको, यो घाउलाई हामीले फुक्यो, यो घाउलाई फुकिसकेपछि यसको किरा हुन्छ नि, त्यहाँ किटाणु हुन्छ क्या, त्यही किटाणुलाई चाहिँ किरालाई चाहिँ हामीले मार्ने हो क्या।
अँ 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 अँ
मारिसकेपछि औषधि चाहिँ खाने हो क्या, दल्ने होइन, त्यो खाने हो।
अँ
त्यो पनि थोरै धुलो हुन्छ क्या, त्यो पनि केही मात्रामा मात्रै क्या, त्यो पनि
अँ जस्तो तपाईँको औषधि लिँदै गर्दा अब पक्कै पनि मान्छेहरू मेडिकल त गएको हुन्छ, त्यो औषधि चाहिँ लिने कि नलिने?
गएको हुन्छ। मेडिकलको औषधि के भन्छु भने हाम्रो औषधि खाएपछि मिल्दैन, मिल्दैन।
मिल्दैन
मासु माछा मासु खानु पनि दिँदिनँ म।
होइन, त्यो त हो कि अब मान्छेले बार्छ भने पक्कै पनि बिरामी भइसकेपछि त बार्छ, के के खानु मिल्दैन।
बार्न
तर मेन कुरो मेडिकल गएर लिएको औषधि र तपाईँको औषधि मिक्स हुँदा त्यसले रियाक्सन गर्ने हो कि गर्छ, के हुन्छ?
रियाक्सन गर्छ, रियाक्सन गर्छ। कस्तो मतलब भने उहाँहरूको 250देखि लिएर 1000 एमजीको हुन्छ एउटा औषधि, एउटा ट्याब्लेटमा होइन। त्यसमा भनेको चाहिँ हाम्रो अनलिमिटेड हो, किनकि यो औषधि बन्ने पनि आयुर्वेदिक ऊबाटै हो, जडीबुटीबाटै हो होइन, अलिकति अरू हाल्छ। तर त्यसमा चाहिँ जुन हामीलाई सपनीमा दिएको हुन्छ नि त्यो चाहिँ डेन्जर हुन्छ क्या।
डेन्जर हुन्छ।
सपनीमा दिएको त मैले 52 दिन मात्रै, एक दिन
भनेपछि तपाईँले दिएको औषधि खाँदाखेरि अस्पतालको औषधि पुरै छोड्नु पर्यो?
पुरै छोड्नुपर्छ।
इनकेस भरे तपाईँले उपचार गर्दो दिएको औषधिले निको भएन र मान्छे गयो भने त सक्यो त, फेरि तपाईँ फस्नुहुन्छ त।
त्यो यस्तो हो नि त हजुरको, कस्तो भन्छ भने मैले पहिले एकचोटि भन्छु, मैले अब त्यसरी रोकेर राख्दिनँ क्या हजुरको। मैले एकचोटि गर्छु, एकचोटि गरेर सक्ने भने म हात हालेँ, नभए त्यो बिमारी हात हाल्दिनँ, हस्पिटल लानु जहाँ लानु म रोकेर राख्दिनँ।
बिरामी चिन्नुहुन्छ?
यहीँ अब तपाईँको बिमारी ल्याउनु भयो, ल्याइसकेर मैले गर्दा गर्दै त्यहीँको त्यहीँ कम भयो भने त्यो बिमारीले मैले उपचार गरेँ, छोएँ, किनभने मैले छुन मिल्दा त्यो सक्दिनँ भने म त्यो वास्ता गर्दिनँ क्या। किनभने सुरुचोटिमै म सुरुचोटिमै उहाँलाई थाहा हुन्छ, मलाई होइन बिमारीलाई
ए भनेपछि सुरुचोटिमै तपाईँ थाहा पाउनुहुन्छ, बिरामीलाई थाहा हुन्छ यो गुरुले गर्नु सक्छ भनेर,
सक्छ। परैबाट मलाई सम्झेर उहाँ आउनुभएछ भने उहाँको बिमार अलिकति कम हुन्छ क्या।
त्यही बेलै तुरुन्तै अन the spot, on the spot तपाईँलाई देखाउँदा देखाउँदै त्यो बिरामी हल्का भइहाल्छ।
त्यही बेला तुरुन्तै यहाँ बसेको ठाउँमै त्यतिखेर हजुर देखाएर म गर्छु नि, परबाट हानिसक्छु नि, अचेत हानिसके त्यसलाई थाहा हुन्छ, म दिमाग हानिदिन्छु क्या उसको, यो दिमागमा हुन्छ कि उसले सक्छ सक्दैन, उसले भन्छ कि आफै आउँछ, मैले बोलाउनु पर्दैन,
अँ अँ भनेपछि नेक्स्ट टाइम ऊ आफै आउँछ, तर सोध्छ होला नि त आउनुपर्छ पर्दैन।
आफै आउँछ, मैले बोलाउनु पर्दैन हजुरलाई, आउनुपर्छ भन्छ उसले, आफै आउनुपर्छ, अलिक कम भयो, यहाँ कम भयो, यहाँ कम भयो भने आफै बोल्नु थाल्छ, किनभने त्यो हो क्या।
ए
त्यही भएर गोला गानो ग्यास्ट्रिक महिनावारी छोरी मान्छे सम्बन्धी महिनावारी, किनभने पाठेघर सम्बन्धी नै हेर्छु म,
गोला गानो पनि त्यही हो। जस्तो धेरैको बालबच्चा पनि हुँदैन नि।
बालबच्चा पनि हेरिन्छ। बालबच्चाको चाहिँ म मन्दिर पठाइदिन्छु, किनभने म असम्भव हो, जुन भगवान्ले दिने हो नि त, म मन्दिरबाटै हो त्यहाँ चाहिँ बालबच्चामा
अँ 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 होइन, कतिको त उयो नै हुँदैन नि त, अन्डाशयहरू हुँदैन, कतिको चाहिँ भित्र के के नमिलेको हुँदैन, त्यो सबै हुन्छ।
सबै हुन्छ त्यो तरिकाले।
यो त अचम्म भयो त, तपाईँले त विज्ञानलाई चुनौती दिनुभयो नि।
किनभने यस्तो भन्यो यस्तो हुन्छ, किनभने म एउटा कुरा, यो अङ्ग भनेको छ नि, यो छोरी मान्छे जति पनि हाम्रो पर स्त्री हुनुहुन्छ नि, छोरी मान्छे पार्वती आमाको अङ्ग हो यो है, उहाँसित जुन गुण छ त्यही गुण हुन्छ।
अँ अँ
म यो अङ्ग चाहिँ उहाँलाई जिम्मा लगाइदिन्छु, किनभने जुन मोबाइल बन्यो भने सोरुमबाट जुन आइफोन निस्क्यो भने त्यही सोरुममा लगायो भने त्यसको पाटपूर्जा सबै निस्किन्छ नि, उहाँ नै हो पाटपूर्जा। अनि छोरा मान्छेको पाटपूर्जा हेर्नु महादेव हो, फेरि दुनियाँकै अर्को, उहाँले हेर्नुहुन्छ, उहाँलाई जिम्मा लगाइदिन्छु म, उहाँले रिपेयरिङ गरेर पढाइदिनुहुन्छ। कुरो बुझ्नुभयो?
ए अँ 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 अँ
मेरो चाहिँ त्यति नै हजुर क्या। म यहाँबाट भन्छु, म मेरो आयु लानु, तर यसलाई उपचार दिएर पढाइदिनु।
अँ अँ
अनि उहाँले पाटपूर्जा उहाँले फेरिदिएको सामान हो नि, उहाँले कुरुक्क बनाइदिनुपर्छ कि।
अँ
म भन्छु तारिक ठाउँको ठाउँ अहिलेको अहिले छिन घडीमा आँखाको दृष्टि खोलिसक्दाखेरि आँखा दिनु पर्यो, उहाँलाई सोध्नु आँखा पायो।
अँ त्यस्तो खतरा अराउनुहुन्छ।
म त उहाँलाई अराउँछु, किनभने भएन भने नि मेरो ज्यानको बाजी लगाएँ भन्छु क्या, उहाँलाई पनि चुनौती हुन्छ, उहाँ महादेवसित चुनौती हुन्छ, त्यति नै हो, किनभने योभन्दा बढी हुँदैन क्या हामीसित।
अँ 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 ए तपाईँ त खतरा मान्छे हुनुहुन्छ, विज्ञानलाई चुनौती दिनुभयो।
त्यो त सिधै। अब हजुर आँखा देख्नु हुँदैन, आँखा देख्नु हुँदैन भने म यति भनिदिन्छु कि उहाँलाई आँखा दिन लाउँछु, तर उहाँ भक्तजनलाई छ नि, उहाँ भगवान्लाई आँखा दिएपछि मैले आँखा पाउनु त्यो होइन क्या, आँखा दान गरिसकेपछि त्यो आँखा दिनुपर्छ क्या, उहाँले बनाएको चिज हो।
अँ
म यति भन्छु क्या महादेवले, किनभने म गर्वको साथ भन्छु क्या, उहाँले केही चिज लानुहुन्न क्या, दिनु
जस्तो व्यक्तिहरू सुस्त पनि हुन्छ नि, कोही कोही सुस्त व्यक्तिहरूलाई पनि ठिक पार्न सक्नुहुन्छ।
ठिक पारिन्छ सुस्तलाई पनि, जुन त्यसको दिमागले काम गर्दैन, डिप्रेसन भयो, त्यो डिप्रेसन भयो, त्यो धेरै भयो, अति भइसक्यो होइन, त्यसको दिमाग भनेको यस्तो हुन्छ, त्यसमा चाहिँ करेन्ट हुन्छ हाम्रो, कति हजार भोल्ट हाल्ने, 12,000 हाल्ने कि 10,000 हाल्ने कि 7,000 हाल्ने कि यति हजार करेन्ट माग भन्छु, उसले त्यो बिमारीले म थाम्छु भनौँ म हालिदिन्छु।
अँ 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 बिरामीले त कसरी भन्छ थाम्छ?
म भन्छु नि त, सोध्छु नि त, बोल्दै जान्छु।
ए तपाईँ आफै?
यति हजार हालिदिउँ ओके भन्छ कि मनमा भन्छ क्या, मेरो यसले थाम्छ, यति क्षमता छ, फ्याट्टै म भनेर हानिदिएपछि त्यसले थाम्छ।
होइन, बिरामीलाई सोध्ने कि तपाईँ आफू मनमा?
किनकि
करेन्ट चाहिँ मन्त्रबाटै।
मन्त्र के करेन्ट हो यो, लाइनको करेन्ट होइन यो, माथि महादेवको करेन्ट क्या, बिजुलीको करेन्ट होइन, फेरि करेन्ट हाम्रो हान्छ।
ए जो तपाईँको भित्रको करेन्ट हान्ने हो।
किनकि हजुरलाई हान्नु छ, अब ट्राई गर्नुहुन्छ भने म तपाईँलाई हानिदिनु सक्छु अहिले।
के डेमो हेरौँ त?
डिमो हेर्नुहुन्छ? हानिदिउँ?
डेमो हेरौँ
मैले त्यस्तो के भएको।
होइन, म हानिदिनु सक्छु, तपाईँको दिमाग हानिदिनु सक्छु अहिले, जति पनि छ भने तपाईँको अहिलेको भाइरस त्यो पनि हानिदिनु सक्छु।
ल। ए यसो गरौँ त, डेमो हेर्नुको लागि मेरो खुट्टा दुखिरहेछ, लु डेमो देखाउनु त।
ल दिमाग हेर्नु सक्नु।
यहाँ मेरो दाहिने खुट्टा दुखिरहेछ।
हजुरलाई म के भन्दैछु भने नि,
एकछिन गुरु भन्नु त,
डाक्टरकोमा पनि कहिलेकाहीँ त्यत्तिकै जानु कि।
होइन, म हेरिदिनु, तपाईँलाई पनि देखाइदिनु सक्छु, सकिन्छ कि?
देखाइदिन सक्नुहुन्छ अहिलेको अहिले डेमो देखाइदिन सक्नुहुन्छ?
अहिलेको अहिले देखाइदिनु सक्नु, तर क्यामेरा चाहिँ थोरै रोकिदिनुपर्छ एकछिनको लागि, किनभने एकछिन यसो राख्ने पल्टी मारेर अनि चाहिँ त्यो टाइम लाग्छ नि त त्यो भिडियोमा
ए ल ल, होइन होइन, भरे गरौँ ल, त्यो अफ रेकर्डमा गरौँ ल।
अफ गियर, किनभने टाइम लान्छ नि त, हो, किनभने राख्छ। ए भाइ कान्छा ठिकै छ,
मेरो पनि खुट्टा उयो भएको छ, ठिक छ, अरू कुराकानी गरौँ। जस्तो तपाईँले अस्ति हामी त्यहाँ पुग्दाखेरि फ्याट्ट के बोल्नुभयो भने कसैको जिन्दगीमा खटपट छ, कसैको श्रीमती श्रीमानमा खटपट छ, अथवा कसैको लेनदेन छ भने पनि म मिलाइदिन सक्छु भन्नुभयो।
त्यो पनि मिल्छ, श्रीमान श्रीमतीको चाहिँ मिल्छ, फ्याक्टै मिल्छ।
मिल्छ?
किनभने छुट्टिन लागेको श्रीमान श्रीमतीको भने के हुन्छ भने म एउटा कुरा भन्छु, बालबच्चाको वचन हुन्छ, सिउँदामा सिन्दुरको वचन हुन्छ, बिहे गर्दाको तिथि हुन्छ, नक्षत्र हुन्छ है, त्यसलाई भागेर पनि हुन्छ।
छुट्टिन लागेको होइन, कतिपय त भागेर पनि
तपाईँको फेरि कसरी समेटिन्छ भने भागेर जाने कसरी हेर्ने भने भागेर गयो नि, त्यसको बाउ बाजेको नाम पक्रिदिन्छु, बोजूको नाम पक्रिन्छु, बाउको नाम पक्रिन्छु,
त्यो चाहिँ भागेर जानेको चाहिँ कसरी हेर्ने? श्रीमान श्रीमती
दुइटै दुईजनाकै भन्नु पर्यो। चार पुस्ता पक्रेपछि त कहाँ जानु, कहाँ जानु भन्नु न।
होइन, इनकेस अब धेरै हामीले देखेका छौँ यस्तो सम्बन्ध विच्छेद भएका घटनाहरू होइन। धेरैजनाले चाहिँ के छ भने उनीहरूको वैवाहिक सम्बन्ध दाम्पत्य जीवनमा धेरै असर परिरहेको हुन्छ। कहिले श्रीमानले धोका दिइरहेको हुन्छ, कतिको श्रीमतीले धोका दिइरहेको हुन्छ होइन। त्यस्तोलाई चाहिँ तह लाउनुको लागि यदि इनकेस कुनै एउटा पीडित तपाईँसम्म आयो भने उसको लागि तपाईँले त्यो चार पुस्ताको सबै नाम जानेको छ भने गरिदिनु सक्नुहुन्छ, मिलाइदिनु सक्नुहुन्छ?
गरिदिन्छु, मिलाइदिन्छु। तर उहाँहरूलाई चाहिँ म के भन्छु भने, म भन्छु क्या, जिन्दगीभर गर्ने भने मिलाइदिन्छु होइन, टाइम पास भने नआउनु फेरि, किनभने तपाईँहरू टाइम पास हो भने चाहिँ नआउनु, जिन्दगीभरको लागि भनेर लगाइदिन्छु क्या म।
त्यो त तपाईँ थाहा पाउनुहुन्छ होला नि त, टाइम पास हो कि होइन?
उनीहरूले आफै मनमा फेरि छातीमा हात राखेर बोल भन्छु नि त म, फेरि मैले पनि भन्छु होइन। फेरि
होइन, अघि के भन्नुभयो भने तपाईँले कोही आउँदाखेरि म नियत थाहा पाउँछु उसको भनेर।
मैले हजुरलाई यो पनि हो, यो अर्को कुरा, किनभने भरे यहाँ आएर चेन्ज गरिदिन्छ नि त, बुझ्नुभयो? भरे फेरि ओ हो र भन्ने हुन्छ नि त, त्यसलाई चाहिँ के भन्छ भने छातीमा हात राख अझै अझै निर्धक्क क्या, अनि त्यसपछि सक्यो, गरिदिन्छु,
त्यस पछाडि चाहिँ गरिदिनु। कतिले त अब फोनमा पनि कुरा गर्ला तपाईँसँग, गुरुजी मलाई यस्तो यस्तो समस्या भयो, मेरो श्रीमानले धोका दियो, मेरो श्रीमतीले धोका दियो, मन फर्काइदिनु पर्यो भन्ला,
फोनमा पनि मिलाइदिन्छु। फर्काइरहेको छ, मैले हिजो बेलुका पनि गर्दै
गरिदिनु भयो। तपाईँलाई फोन आइरहेछ कि होइन?
आइरहेछ। अब मैले त्यहाँ सावित्रा चोकमै हुनुहुन्छ होइन, उहाँको श्रीमान श्रीमती पुरै सानो 6 वर्षको नानी रहेछ, 6-7 वर्षको नानीहरू बिहाल भएर दुईचोटि रुँदै आउनुभयो। भोलिपल्ट 24 घन्टामा तपाईँको श्रीमतीले कल गर्छ भनेको आनन्दले। अहिले आइवरी पनि मसँगै टिका लाएर गयो जानुभयो उहाँ श्रीमती श्रीमान।
कल गरेछ। ए ए ए ए अँ
माइधार पठाएको थिएँ, मेरो मेन कनेक्सन भनेको माइधारका महादेवमा छ है, श्रीमान श्रीमतीको लागि।
अँ
पशुपतिको महादेवमा अलिक टाढा हुनुभयो, यताको लागि धेरै नजिक हुन्छ।
अँ
काठमाडौँवासीलाई पशुपति, यता धरानवासीलाई पनि यतै माइधारै क्या, त्यही भएर मेरो चाहिँ त्यतै भएर
अँ ठिक छ। जस्तो अब लेनदेनको विषय कुराकानी गरौँ, लेनदेन पनि म चाहिँ फर्काइदिन सक्छु भनेर भन्दै हुनुहुन्छ तपाईँले, के छ यो विषयमा चाहिँ अलिक समस्या छ कि?
यसमा चाहिँ अलिकति समस्या हुन्छ। यसमा चाहिँ गोप्य रहनुपर्छ, किनभने म पनि बचेर हिँड्नुपर्छ होइन, बचेर हिँड्नुपर्छ।
होइन, त्यो त अब लाइभ त हुँदैन होला। अब तपाईँले गर्छु कि गर्दिनँ त्यति चाहिँ भनिदिनु।
गर्छु म त्यति हो, फिक्स, तर टाइम लाग्छ, त्यो चाहिँ लाग्छ।
गर्नुहुन्छ? फिक्स टाइम लाग्छ भन्नाले कसरी?
यसको चाहिँ कस्तो हुन्छ भने उहाँहरूलाई गोप्य तरिकाले गर्न लाउनुपर्छ, उहाँहरूलाई आफै जाने हो, फेरि मन्दिर पठाउँछौँ, यस्तो यस्तो मन्दिरमा गर्नु भनेर भनिदिन्छु क्या।
ठिक छ। तपाईँको उपचार समय चाहिँ कति कति बजे हो, कतिखेर हो?
हजुरको अब यहाँ यसमा चाहिँ कस्तो हुन्छ भने बिहान 8 बजीदेखि हामीले 8 बजीसम्म निरन्तर दिउँ भनेर 7 बजीसम्म दिउँ भन्ने सोच गरेको दिउँसोको, बेलुका 8 बजीसम्म दिउँ भनेर।
बिहान 7 बजेदेखि बेलुका 8 बजीसम्म। त्यही ठिक छ दर्शकबिन, यतिखेर हामीसँग राम तान्त्रिक गुरु हुनुहुन्छ, राम महादेव भन्नुभयो नि।
महादेव हजुर। मेरो टिकटक पनि छ, राम महादेवै छ टिकटक पनि आइडी 9706653960। यसमा वाट्सएप पनि चल्छ, टिकटक पनि चल्छ। अनि अब हजुरहरूलाई फेरि म पहिला चाहिँ दाजु हजुरलाई होइन, उहाँहरू भाइहरू हजुरलाई म के भन्छु भने उहाँहरूले चाहिँ उहाँहरूलाई धेरै जानकारी गरिदिनु होला होइन, उहाँहरूलाई सोधेर नै आइदिनु होला। म चाहिँ यसमै भन्छु है, किनभने
पक्कै पनि दर्शकबिन, अब भने हामी उहाँ गुरुको उहाँले सिद्ध प्राप्त गरिसक्नु भएको छ। उहाँलाई हामी उहाँको क्याम्पेन थाल्नेछौँ। उहाँको आफ्नो तरिकाबाट क्याम्पेन हुनेछ। तपाईँहरू सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई समय बताउनेछौँ, ठाउँ बताउनेछौँ। किनभने उहाँ घर घर गएर आउन सक्नुहुन्न। अब उहाँको लागि एउटा दरबार पनि बन्नेवाला छ। हामीले जानकारी पाएअनुसार उहाँले सिद्ध प्राप्त गरिसके पछाडि त्यो साँच्ची त्यसको लागि चाहिँ के गर्ने कुरा छ?
दरबारको लागि अहिले जग्गाको लागि हाम्रो फिक्स भएको छैन। कोही अनेक दाता हुनुहुन्छ भने त्यसको लागि कोही बोल्न सक्नुहुन्छ, हजुरहरूलाई जानकारी गराउन सक्नुहुन्छ।
कोही धार्मिक व्यक्तिहरू हुनुहुन्छ, कसैलाई धर्म कर्मप्रति निकै आस्था छ र दरबार चाहिँ दिनुको लागि म तयार छु, जग्गा दान दिन सक्छु भन्ने कोही हुनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्दा हुन्छ।
र त भने
हामी उहाँलाई लिएर त्यो जग्गा देखाउनेछौँ। यदि ठिक भएछ भने हामी उक्त जग्गामा गएर होइन मन्दिर के हुन्छ, दरबार भन्नुहोस् न, ठुलो दरबारै हुन्छ।
हाम्रो दरबार हुन्छ, दरबारै हुन्छ,
त्यहाँ चाहिँ के के हुन्छ?
सबै थोकको सुविधा हुन्छ त्यहाँ।
बिरामीहरू पनि आउँछन्,
बिरामीहरूलाई बिमारीहरूलाई पनि सुविधा, अनि अब हर चिजको सुविधा। किनभने आउने बस्ने भोलिको हेर्ने पनि अरू नै हुनु पऱ्यो क्या। म त एउटा उपचार त गर्ने हो, धार्मिक स्थल जस्तो हो सबै कुरा।
धार्मिक स्थल जस्तो पनि हुन्छ होला।
त्यसमा कसै पीडित हुनुहुन्छ भने सहयोग पनि मिलो, किनभने उहाँहरूलाई कोही त पीडित हुन्छ हस्पिटलबाट,
अब कतिजना अनाथ आश्रयको पनि आउला होइन।
त्यो सबैलाई उहाँहरूलाई यहीँबाट जाने हो जति सक्दो। हामी नै लागेन। अब दाजु हजुरहरू हुनुहुन्छ होइन, म त के एउटा भनौँ न, म त भ्याउँदिनँ होला, तपाईँ सबै कुरा गर्ने हजुरहरू हो, त्यसमा जिम्मेवारी हजुरहरूले नै हुन्छ। त्यही हो।
ठिक छ, पक्कै पनि दर्शक पनि तपाईँले सुनिहाल्नुभयो उहाँले के के उपचार गर्नुहुन्छ, कति बजेदेखि कति बजेसम्म। एकपटक फेरि छुट्यो भने तपाईँले यो भिडियो फेरि रिप्ले गरेर हेर्नुहोला, बार बार हेर्नुहोला, जबसम्म तपाईँलाई भएको चिजको समस्या के हो त्यो त्यसको निराधार पाउनुहुन्न भने तपाईँले तबसम्म हेर्नुहोस् यो भिडियो। तपाईँको दाम्पत्य जीवनमा असर परेको छ, तपाईँको लेनदेनमा समस्या छ, तपाईँलाई कुनै रोग छ, अथवा तपाईँलाई भविष्य र भूत वर्तमानको विषयमा कुनै चासो छ भने पनि तपाईँले एकपटक सम्पर्क गर्नुहोला, उहाँलाई भेट्ने कोसिस गर्नुहोला। उहाँले तपाईँको सम्पूर्ण जति पनि गुनासोहरू छ, जिज्ञासाहरू छ, सम्पूर्ण कुरा उहाँले हेरिदिनुहुन्छ। हेरिसके पछाडि तपाईँको समस्याको चाहिँ न्यूनीकरण निर्मूल गरिदिन सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र उहाँले चाँडै नै दरबार खोल्दै हुनुहुन्छ, जुन चाहिँ शिवको होइन, भगवान् शिव महादेवको नाममा
महादेवको नाममा हुन्छ। यो मेरो नाममा हुँदैन है। मेरो हजुरहरूलाई म जे भन्छु, भक्तजनहरूलाई सुन्नेहरूलाई, मेरो नाममा हुँदैन, किनभने संस्थाको नाममा, संस्थाभन्दा मतलब महादेवको नाममा त्यो जसले पनि गर्नु पायो होइन, जसले पनि जे गर्नु पायो क्या, मतलब जे गर्नुभन्दा मतलब हुँदैन, तर मिटिङ अनुसारले मात्रै, जुन अनुसारले लागु हुन्छ नि, जुन कुरामा
एउटा संस्थै भनौँ न।
जुन मन्दिरमा लागु हुन्छ त्यही
जुन हुन्छ त्यही अनुसारले। मन्दिर भन्दा नि यो हाम्रो मन्दिर होइन, मन्दिरमा लागु अर्कै किसिमले हुन्छ भने यहाँ एकजनाले मिस्टेक गर्यो भने हाम्रो त्यो क्याम्प फिनिस हुन्छ, क्याम्प सुरु हुँदैन। जुन अब सबै मिलेर जुन अब पाँचै औँला हुनु पऱ्यो हजुर, हामी पाँचजना छौँ भने पाँचैजना सही नै निस्वार्थ भावनाले हुनु पऱ्यो,
ए सबै मिल्नु पर्यो होइन।
सबै ठाउँको आउन जान पायो।
निस्वार्थ।
त्यो खालको व्यक्तित्व हुनुहुन्छ भने तपाईँहरू भेला भएर गुरुसँग भेटेर दरबारको लागि छलफल गर्नुहोला। अहिलेसम्म निश्चित भएको छैन कहाँ जग्गा उहाँले अब जग्गा यदि कहीँ भेटाउनु भयो भने त्यो ठाउँको हेर्नुहुन्छ, त्यहाँ गएर हुन्छ हुँदैन हेरिसके पछाडि उहाँले चाहिँ त्रिशूल जुन उहाँको सिद्ध तरिकाले त्रिशूल हान्ने हुन्छ अरे, त्यो विधि गर्नुहुन्छ होला। त्यस पछाडि मात्र निर्माण प्रक्रिया सुरु हुन्छ होला। सबभन्दा पहिला चाहिँ अहिलेसम्म दरबारको लागि जग्गा पाउनु भएको छैन। उक्त दरबारभित्र चाहिँ के के हुन्छ भन्ने कुरा जानकारी पाइहाल्नुभयो। त्यहाँ अनाथ, असहाय, दुःखी, गरिब सम्पूर्णलाई ठाउँ हुनेछ, साथै बिरामीहरूको लागि उपचार पनि हुनेछ। त्यसै ठाउँमा रोजगारी पनि हुन्छ,
100जना जतिको रोजगारी हुन्छ, 100जना जतिको रोजगारी हुन्छ यसमा। 100, 100 कति, सबै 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 यहीँबाट लिने हो, त्यही दरबारबाटै लिने हो सबै।
सेवकहरू हुन्छ उहाँहरूलाई पनि अब होइन तलब भत्ताहरू होला, दरबारबाटै दिने हो,
त्यहाँबाट केही छैन। म एउटा माडा भाँडा माझ्ने महादेवको त्यही त हो, त्यसमै सीमित, पुजारीको लागि मात्रै हो।
पुजारी भनौँ। त्यही हो। अब तपाईँको जिन्दगीमा कुनै समस्या छ भने एकपटक सम्पर्क गर्नुहोला। हामी पक्कै पनि तपाईँको कुरा उहाँसम्म पुर्याइदिनेछौँ र उहाँले ठाउँ ठेगाना पनि भनिसक्नु भएको छ, नम्बर पनि भनिसक्नु भएको छ। तपाईँले नम्बर पनि एकपटक हेरेर उहाँलाई सम्पर्क गरेर आउन पनि सक्नुहुन्छ, तपाईँको विचार हो। र हामी उहाँको क्याम्पेन पनि लगाउनेछौँ। अब तपाईँले कहाँ हुनुहुन्छ, कतिजना हुनुहुन्छ, हामीलाई सम्पर्क गर्नुहोस्। त्यही ठाउँमा हामी उहाँलाई लिएर बकाइदा राखेर तपाईँहरूको एकसाथमा सबैको उपचार गरिदिने कोसिस गर्नेछौँ। उहाँको दैविक शक्तिले कति भ्याउँछ त्यति हामी गर्ने कोसिस गर्नेछौँ भन्दै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो अन्तमा छौँ गुरु, केही भन्न चाहनुहुन्छ तपाईँको?
उहाँहरूलाई म के भन्छु भने सबै भक्तजनले मैले नराम्रो कुरा बोलेँ होला सायद यहाँबाट होइन, कुनै कुरा नराम्रो बोल्दा बोल्दै मान्छे त हो होइन, काहीँ विकल्प गल्ती भयो भने स्वीकार दिनु होला। अनि सर्वप्रथम चाहिँ म दाजुहरूलाई अनि सुभाष दाई हुनुहुन्छ मेरो है, उहाँलाई पनि धेरै सम्झिएको छु। आज यो स्थितिमा लानुभयो जहाँबाट पनि जुन हामीहरूले जुन अगाडि अगस्त दाजुले छ नि ल्याउनु भयो। अनि हजुर सुभाष, हाम्रो सुभाष दाई के यहाँ अगाडिको उहाँले ल्याइदिनु भयो नि त, सुभाष दाईले जहाँ पनि हुनुहुन्छ उहाँलाई अनि दाजु हजुरलाई, दाजु दुईजना भाइ हजुरलाई म सबैलाई नमस्कार गरेर चाहिँ धेरै मैले काहीँ गल्ती भएछ भने पनि माफ दिनु होला।
सुभाष भन्नाले ए
काहीँ सुध्रिने मौका पनि पाइन्छ, काहीँ बोलियो मिस्टेक पनि हुनसक्ला, त्यसलाई सुधारेर हजुरहरूले जे जे उहाँले भन्नुहुन्छ त्यही नै सत्य हो।
हस्, हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।